ठाएपछि के भन्ने भन्दा एकछिन त। हेलो गुड मर्निङ फ्रेन्ड्स, त्यसपछि बन्द। हेलो गुड मर्निङ फ्रेन्ड्स, आज बिहानैको समयमा तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी मकालु गाउँपालिका वार्ड नम्बर 6 छयाङमा चाहिँ घुमघामको क्रममा चाहिँ यहाँ हाम्रो छोयाङ गाउँमा चाहिँ चर्चित मौरी पालन व्यवसायी हाङ्जित राईको घरमा चाहिँ आइसकेको छौँ। अनि उहाँसँग एकछिनपछि कुरा गर्नेछौँ, एकछिनपछि। हेलो गुड मर्निङ फ्रेन्ड्स, आशा छ तपाईँहरू पनि होइन एकछिन फेरि
अब चाहिँ
हेलो गुड मर्निङ फ्रेन्ड्स, आज चाहिँ हामी मकालु गाउँपालिका वार्ड नम्बर 6 छयाङमा चाहिँ घुम्दै आउने क्रममा चाहिँ हाङ्जित राईको घरमा चाहिँ आइसकेको छौँ। यहाँ छोयाङ गाउँको चाहिँ चर्चित मौरी पालन व्यवसायी, उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। भयो, स्वागत छ हजुरलाई।
नमस्कार।
अनि मौरी पालन व्यवसाय गर्न थाल्नुभएको चाहिँ कति समय भयो नि तपाईँले?
अब 2 वर्ष भइसक्यो।
2 वर्ष जति है। यो चाहिँ लोकल मौरी होइन त? यो मौरी पाल्दाखेरि चाहिँ कस्तो खर्चिलो हुने रहेछ कि त्यति समय नदिँदा पनि फाइदाजनक नै रहेछ त?
समय नदिँदा पनि फाइदा दिइरहेको
ए, त्यति धेरै समय नलाग्ने होइन, थोरै समयमा पनि धेरै आम्दानी हुने यो लोकल मौरी चाहिँ एकदम राम्रो भन्नुभएको छ है। अनि लगभग धेरै रहेछ है मौरीहरू त?
जम्मा 5 माथि तल।
ए धेरै रहेछ है। ल, यो सबै मुढा होइन त? मुढालाई खोपेर बनाउनु भएको। ल एकदम राम्रो है। यसलाई चाहिँ डुँड भन्छ है।
जोड भन्छ।
ल ल ठिक छ, एकदम मेहनती रहेछ मौरीहरू पनि। ल
सुरु माथिबाट कि कता
सुरु गरिहाल्नु। यो हामी चाहिँ अब यो मौरीको घारमा चाहिँ मौरी काड्न लागिरहेछौँ।
अब लु
मौरी काड्ने चाहिँ मैले पहिला पनि धेरै ठाउँमा ट्राई चाहिँ गरेको छु होइन, एकदम मजा लाग्छ कि मलाई मौरी काड्नु चाहिँ, त्यही भएर यहाँ पनि मैले नै काट्नेछु। हेरौँ कतिको मह छ, कुदो छ होइन। भिडियो चाहिँ एकदम रमाइलो हुनेवाला छ। आशा छ यहाँ मौरीले चाहिँ मह चाहिँ धेरै नै जम्मा गरेको हुनसक्छ, किनभने पहाडमा चाहिँ धेरै फुलहरू छ नि त, जङ्गल पनि धेरै छ, त्यही भएर चाहिँ यो ठाउँमा चाहिँ मह चाहिँ पर्याप्त मात्रामा हुने सम्भावना धेरै छ। पुरा भिडियो हेर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। यसलाई चाहिँ टक्क गर्ने निकाल्ने होइन, अनि यसलाई चाहिँ यता साइडमा राख्ने है त।
म नै
अलिअलि होला नि।
मिठो रहेछ।
ल यता तल धेरै लामो छ नि त ढुँड। एकछिन अब बल्यो होइन र, बलि जाँदो रहेछ है।
बाल्छ ल
एकदम निकालिहाल्छु।
यता
अलि यता आउनुहोस् त क्यामराम्यान, ट्राई।
माटो
पहिलो ठाउँ पहिलो चाहिँ म निस्किनु
हजुर
यो टालिहाल्नु नि, अनि उताबाट कोटाउनु
यता चाहिँ बरु टाढो।
है।
माथि नै चढेँ,
होइन
लुगा टाइट लगाएको छ, झन् चिल्छ। म बोल्नुहुन्छ?
ल
भइहाल्छ नि।
अलिअलि पर्छ।
ल ऊबाट चाहिँ अलिक अप्ठ्यारो भयो नि त, यहाँबाट चाहिँ अब भत्काउने। ओहो
धुवा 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 कुदो जामा। ए
राम्रोसँग तान्नु नि,
यहाँ चाहिँ अब खुदो
चिल्यो हो।
हुर्किसकेको पनि
छैन, खुदो देखिरहेको छ, ठिक्क छ, अलिकति हुर्केको रहेछ यसो विचार।
छैन, हुर्किसकेको छ। सकेन पनि त्यो त्यो राखेर यहाँ पो छ होला नि।
ल निकालेँ है त।
हुर्किसकेको थियो नि त त्यो पनि कालो भयो।
कुचो ए यहाँ माथिबाट आएछ त,
चुपा
चिलेको त छैन नि होइन?
चिराउनै चाहिँ रहेछ, यसो विचार गर्दैछु।
अलि होला, एकछिन बन्द गर्नुहोस् न त क्यामेरा। यतातिरको यत्तिकै बस्छ त मेरो त। ल एकछिनै धुवा लाउँछु। हाम्रो क्यामेराम्यान यता हुनुहुन्छ प्रमेन राई। ल एकदम धेरै सपोर्ट गरिरहनु भएको छ आज जहिले। हेरौँ है त यहाँको छ, धेरै टाढो छ, धुवा लगाइदिन्छु त।
नमस्कार।
ल धुवा लगाइसकिहाल्यो। अब यी त मोबाइल यो रातो लुगामा चाहिँ धेरै माउरी आउँछ कि के हो जस्तो लागिरहेछ मलाई।
होला फुल जस्तो देख्छ नि त, क्लिप्स हानिराख्नु।
अलिक अप्ठ्यारो चाहिँ हुँदो रहेछ नि यो मौरी काट्नु चाहिँ। छिराइदिएँ है त, बन्द गरिदिनु नि त एकैछिन है त। अब चाहिँ तेस्रो घरमा हामी यो घरमा पनि हेरौँ है त। यसमा पनि गजब छावा चाहिँ लगाएको रहेछ, हेरिहालौँ न त ढिलो नगरी। ल क्यामराम्यान प्रवीण राई, प्रवीण सर समाउँ त यसलाई पनि छिटो छिटो
मौरीको घर चाहिँ यसरी टालिन्छ है, गाईको गोबर, गाईको गोबर होइन त। कहाँ सिउरी गएछ, चिल दिइहाल्यो नि त त्यसले। फेरि
यता नजिक ल्याउनु न।
हुर्किएको छ नि सबै कालो
हुर्किएको छ नि त।
हुर्केको रहेछ। एकातिर चाहिँ मह लगाएको छ मजाले, बच्चा चाहिँ एउटै छैन है।
हुर्किसकेको नि त्यो, त्यो कालो भएको त्यो।
अचेल बच्चामा आमी नि त अचेल बच्चा हुने समय भयो नि फुलहरू।
टाढाबाट निकालेँ है त,
अस्ति जति मैले भर्खर काटेर राखेको होइन, एक कति तर धेरै भइसक्यो नि त नि, 2 महिना
4 महिना भयो अहिले त,
3 महिना, 3 महिनाभन्दा बढी भइसक्यो।
3 महिना छ त।
3 महिना चाहिँ
ठिक छ नि होइन?
ठिक छ।
मलाई देखिया छ?
ए देखिरहेछ। फ्ल्याक्समा पो हो, फ्ल्याक्समा पो रहेछ नि,
हजुर
बत्ती बल्दो पो रहेछ।
बाली बस्नु त, देखाउनु न त, बत्ती बलेको न देखाएको छ मलाई।
अब मेन एक्टरलाई नै हरायो भने त
यसो देखाउनु है व्यवसायीलाई पनि बुवालाई पनि।
के हो सही त, धामाधाम आफ्नो काममा
जाओस् न त क्लिप्स, ठिक छ नि होइन? देखाएको छ?
दामी छ।
सबै निकालिदियो।
सबै
सबै अर्को पुरानो फेरि अर्को पुरानो बनाउनु खुट्टामा फेरि अर्को पुरानो पेन सोत्र
बिग्रियो त।
भित्र नि बढाएर पुरा मु इदाम पर्ने थियो मुगे मुसमा
यो यसको चाहिँ बढारिन होला हौ, त्यति फोहोर पनि थिएन।
मौरी थिएन नि त्यसमा त्यति।
तलको चाहिँ सफा गरेको छु,
तलको
यत्तिकै माटोहरू
माउ चाहिँ तिर हेर्नुहोस् नि तल्लोमा चाहिँ
छ नि
छ।
माउ छ
भित्र छ। बिहानै हुनाले ननिस्किएको मात्रै।
उँभो लागेको थियो कि त्यसले गोला। यसमा चाहिँ थोरै रहेछ।
माउको मुनि अन्त गाडी थियो आमा भित्र टेन्डको मजाले सफा मुलाङ त आफूले नै किरा पेल्ने मसो माउ चास दिनु मान्छेले
यसलाई मजाले सफा गरिदिइहाल्ने, अनि फेरि मजाले लगाउँछ नि त छावा।
हो।
ल्याउनु त मोबाइल एकैछिन प्रवीण सर। यसरी एउटै छावा चाहिँ नराखिदिने अनि सफा चाहिँ गरिदिइराख्ने। माउ त धेरै रहेछ नि त सबै। यो अल्झिएको टुक्रा टुक्रीलाई पनि सबै सफा गरिदिनुपर्छ। अनि अर्को पटक चाहिँ मजाले छावा लगाउँदो रहेछ यस्तो ठाउँमा चाहिँ। समाउनुहोस् त, कानतिर छिर्यो यहाँ
छिरेको दुलोमै,
निस्क्यो।
दुलोमा छिर्यो भने छोडिदिनु है, आफै निस्किन्छ नि।
आमलाई
यो टिन रोडको चाहिँ सकियो है त।
माथिको चाहिँ म काटिदिन्छु नि त ल,
ल
भिडियो बनाउने होला नि त।
त्यो त एकटा धुवाले पनि धेरै भेट्टायो। कति ठाउँ चिल्यो त भनेर सोध्नु नि अब।
कति ठाउँ चिल्यो त।
सिलाइ अलिअलि भेट्टायो नि। यहाँ हेर्नु न, यत्रो सुनिया यहाँ
लु अब बोल्ने पालो। ए सामान्य हो, हाततिर त रहेछ,
हातमा मात्रै, गालातिर त छैन।
ढाडतिर चिल्यो।
यसो अब बनाउनु नि,
फोटो के के देखिरहेछ।
देखिरहेछ। बच्चाहरू चाहिँ रहेनछ, एकदम सबै मह मात्रै रहेछ। छावा सानो भए पनि एकदम धेरै मह चाहिँ रहेछ, हेर्नुहोस् है नत्र। ल हजुरहरूले पनि एकदम मह चाहिँ मन पराउनुहुन्छ होला मैले जस्तै होइन, अर्डर गर्न सक्नुहुन्छ। एकदम अर्गानिक मह, पहाडको एकदम मिठो हुन्छ। यस्तो छ है। ल अब हामी अर्को ठाउँमा जाने, अर्को घरको पनि काट्नुपर्ने छ।
म जान्छु नि त अब।
जुन ए मेरो चप्पल खुट्टा हेर्नु त, यहाँ खुट्टामा एउटा चप्पल तल फ्याँकिराखेको छ नि,
चप्पल यहाँ चाहिँ
यत्तिकै अघि खुट्टामा माउरी बस्यो कि।
ला, यो पनि मौरी छ, मौरी चिल्यो
होस् होस् होस्, चिलेन खुट्टामा त चिल्यो कि चिलेन थाहै हुँदैन हौ।
हाम्रो चाहिँ होइन।
पैताला त्यस्तो डरहरू छ नि।
उता पनि छ
यो बाटो
यता पनि छ, आउनुहोस् है यता।
हो र? ए म त माथि होला भनेर हिँडिगएको कि मैले काट्नु पऱ्यो भनेर।
जाने माथि चढ्नु पर्ने छ।
ए यहाँ आएछ न
एकैछिन यता म रेडी भएर चढ्छु है त। यस्तो छ होइन। अब यहाँ कहाँदेखि चाहिँ कतादेखि काटौँ, म चढेँ है त। अब झन्डै यो कुचो डढेछ हौ।
हो र। अहिले आगो त जोगाउनु पर्छ है। यस्तै छ ताल, ए यस्तै छ मौरी, यस्तै छ गाला, यस्तै छ पारा। उताबाट
हेर्छु नि कता लगाएको छ।
हेर्नु त तपाईँले नै त्यसै टचले नै देखिएन है, म यतैबाट निकालिदिएँ।
सजिलो हुँदैबाट भन्दा कि बोकी झारेलौँ यो त ल।
होइन नगरौँ,
क्लिप हानिदिउँ कि यत्तिकै।
ठिक छ। अब एकछिन समय राख्नुहोस् न, यता दिनुहोस् त मोबाइल एकछिन। र क्यामराम्यान एकदम धेरै सहयोग गरिरहनु भएको छ, उहाँले पनि एकदम मौरी काट्न चाहिँ इच्छुक हुनुहुन्छ।
क्यामराम्यान
अनि माथि घर नजिकैको चाहिँ उहाँलाई काट्नु लाउनु पर्यो, काट्ने
तरिकाहरू धेरै तरिका छ कि मौरी काट्ने तरिका मलाई थाहा छ।
म बेस्ट मौरी काट्ने तरिका चाहिँ उहाँसँग छ है, एक्सपिरियन्स चाहिँ एकछिनपछि हेर्नुपर्छ है त। ओहो, माथि उँभोपट्टि पो लगाएको रहेछ त। यहाँ पनि गजबले लगाएको रहेछ। हुन्छ यतैबाट ए उकाइहाल्नु भयो, ठिक छ। उभैपट्टिबाट यी लिनुहोस् त।
आगो त ठुट्टामा नि, ठुट्टामा त अहिले त
बन्द गरेँ है त। ओहो, पो गयो त।
अलि उता सार्दा भइगयो नि त्यसलाई।
तपाईँलाई चिल छ कि
आगो जुझिन्छ कि कतै
यसलाई पो कता राखौँ,
त्यसलाई यहाँ त भुइँमै राख्नु।
एकछिन बन्द गरिदिनुहोस् न त क्यामेरा। माउरी त एकदम शान्त छ त। ओ म खुदु त हेर्नु त,
कलिलो छ नि यो माउ त, माउ कति धेरै है
वाउ, देखियो त म
देखिरहेको
यस्तो दामी रहेछ यार। अलिक चिल्छ है तपाईँलाई फेरि धेरै रहेछ, बिस्तारै गर्नु पर्यो यार। माउरीहरू एकदम बिहानै हुनाले त्यो एक्टिभ नै छैन।
निन्द्रामै होला कोही कोही सपना देखिरहेको होला,
निन्द्रामै त कमेडी नहान्नु न, चाहिँ निन्द्रामै छ जस्तै है माउरीहरू त्यति छैन नि, एक्टिभ नै।
तर्सिरहेको होला नि त कोही चाहिँ।
एकदम लामो लामो रहेछ यार छावा चाहिँ। हेर्नुहोस् त, अलिअलि माउरा छ, भरे छान्नुपर्छ। फेरि यता बाँध्नु चाहिँ टाढो चाहिँ हुन्छ, त्यही पनि ठिकै छ।
सबै हुर्किरहेको छ
देखिन्छ, धेरै नलाउनु है, स्याकिङ हुन्छ क्या।
जाडोले नि सबै।
लामो रहेछ यार छावा चाहिँ।
यसलाई चाहिँ उत्तर हान्नु नि,
यसो गर्नु पर्यो,
टुप्पा टुप्पामा रहेछ कालो चाहिँ खाइहाल्यो।
यता बाँध्नु नि म यत्तिकै टालिरहेको छ। आगोले पोलेको जस्तो पो चिल्यो त हौ,
यो आगो सल्किन्छ कि यहाँ
टिलिलिली टल्किरहेको छ त। एउटा बच्चा चाहिँ छैन रहेछ है।
अलिकति चाहिँ हुर्केछ नि।
अब चाहिँ माउरीहरू कराउनु थाल्यो है।
बिउजिने डढी गएको होइन मौरीहरू यहाँ डढी गएछ नि सबै।
कुनामा पनि रहेछ छ। भिडियो चाहिँ बन्द गरिदिनु नि त ल।
भिडियो आयो भिडियो
हुन्छ। एकदम दामी छ नि यार। म त ठिक छ, पज गर्नु नि त,
ल हाँसौँ
देखेछ नि।
भिडियो गयो।
ल thank you. ल यो चाहिँ घर नजिकै सिकुवामै नै प्रवीण दाइले काट्नुहुने अरे। एकदम एक्सपिरियन्स अनुभवी हुनुहुन्छ, तर एकदम नाङ्गुटेमा होइन। यसरी काट्दाखेरि चाहिँ मौरीले खासै चिल्दैन नि त। लुगा लगाएको थियो भने चाहिँ लुगाभित्र मौरीहरू धेरै छिरेपछि चिल्ने सम्भावना धेरै हुन्छ। नाङ्गो काट्यो भने चाहिँ चिल्ने सम्भावना हुँदैन। ओहो, स्पेसल त यता पो रहेछ त। ओहो, ठिक छ, एकछिन अब निकालिहाल्नु नि पक्लक्कै होइन।
पहिला म सबै
डर म उर्किगयो सबै।
माकुराको जाडो रहेछ नि, छावै छोडिहालेको होइन।
झन्
ए
मौरी पनि छैन नि त,
हुर्की गएछ नि त। हुर्किगएको रहेछ, हुर्किगएको रहेछ नि।
कलिलो भए पनि हुर्किजाँदो रहेछ हौ। अस्ति रहेछ
म उता कुनामा गएको
सुरुमै दिइहाल्यो दानक।
चिलिहाल्यो। ओहो,
खै त यसको बोट त छैन।
ए यहाँ छ है टकटक गर्ने।
जाडोले हिँड्नै नसक्ने रहेछ नि,
बिहानै हुनाले नि त्यस्तो चिलिहाल्यो है। ल मौरीहरू त नि कुद्नै नसक्नेहरू जाडोले
चिलेको चिलै गर्छ त। कताबाट छिराउँछ कहाँ चाहिँ
एकछिनमा निकाल्नु नै
भाँसिजान्छ नि त भरे त, फेरि त भित्रभित्र गयो भने।
त्यस्तो हो र।
होमलिनु कसैले।
होमलिनु कसरी भित्र देखेको।
अलिअलि रहेछ नि, अट्टिरिन।
मौरी त कुनामा गइगएछ नि त,
छैन म।
अघिको तलतिरको भन्दा चाहिँ थोरै नै रहेछ। मैले ओहो यिनीहरू कस्तो है जाडोले यस्तो चल्नै नसक्ने। यो चाहिँ उड्यो है
उनीहरू पो यो भित्र छिरी जाँदा नि त।
चासे पेन मसनको चरण मा याइतो चासे पेन मर्छ उहाँका अनुभव तक्को भत्त भत्के त्यो चाहिँ ठिक्क हुनुपर्छ।
फेरि। ओहो धेरै ठाउँ पो चलिसक्यो त है।
म सुली पुरा
के बनाएको ल।
भित्रमा पनि जान्छ नि त अनि।
इङ्ग्लिस इदाम
मङ इसो
इङ्ग्लिस इदाम मिसुबदे आयाक्स छैन इदाम मिसुबदे
एक्सले इसो भए एन्टीले नुङ त
आयाक्स एन्टी मोनो मदन इमाङ इसु इति त चाहिँ मोनो हलान्ते
के चाहिँ एनटिसी? के एनटिसी भनेको?
होला होला होला।
बान्चुरे इति त एन्टी चाहिँ इति छ।
माउ चाहिँ अलिक थोरै रहेछ। भित्रदेखि के भन्दै हुनुहुन्छ यहाँ ढोका छेउबाट? के भन्नु
होइन, यहाँ माथि एनटिसी सेनटिसी के भन्छ त, यो के हो यो?
होइन, त्यो होइन, त्यो होइन भनेको। बन्चरो चाहिँ माग्नु भएको रहेछ नि।
ए
खाना पाक्दै हो अहिले।
पकाएको
ल ठिक छ।
त
अनि दिनु नि। ल गाउँमा पनि आइसक्यो है बिजुली बत्ती, झिलिमिली छ गाउँघर आजभोलि बिजुली आएदेखि होइन त। पहिला सोलरमा भन्दा बिजुली आएदेखि अलिक धेरै सजिलो भएको छ नि होइन। लाइन जाने सम्भावना कस्तो हुन्छ? ढिलो चाँडो लाइन गइराख्ने सम्भावना हुन्छ कि हुँदैन? समस्या
मारिरहन्छ तल त कहिले पनि लाइन त कोही कोही बेला मात्रै जान्छ झिल्नु त।
त्यसो नि। ल एकदम राम्रो छ होइन, गाउँघरमा भए पनि बिजुली बत्ती आएको छ। लाइन चाहिँ नजाने एक हप्तामा कहिलेकाहीँ गयो भने एकपटक, नत्र सधैँभरि लाइन चाहिँ भइराख्दो रहेछ।
यस्तो रहेछ नि, यस्तो किरा।
ल किरा पनि रहेछ।
किरा होला, किराकै हो नि त यो त।
हो त किरा
किरै छ त।
किरै छ है।
यसले त माउ बाँड्नु लाग्यो त
ए
यसले त माउ बाँड्नै लाउँदैन
यो माउरीको धुलोहरू गुवाहरू झर्दो रहेछ क्या, त्यत्तिकै यो मर्छ।
त्यसमै नै किरा नि हुर्किने।
हो।
ए यस्तो किराले रहेछ नि त माउरी खाने।
गतिलो गतिलो पुग्नु जानु मसिनो खाले पो रहेछ।
यो चाहिँ सानो होला नि, अलिक बढ्छ होला नि पछि,
यो सानो खाले नि
सानो खालको है।
ठुलो खाले दुःख ले त झन्
ए
ल त माउ हुर्कालिने यहाँ त।
सफा गरिसक्नु भएको हो?
सकियो, सफा न
एकदम सफा गरिसक्नु भएको रहेछ।
एकछिन है ल, एकदम धेरै मह चाहिँ हेर्नुहोस् है। ल, अर्गानिक मह यस्तो हुन्छ क्या। त्यहाँदेखि क्या मजा लाग्यो।
त्यसले चाहिँ भेटाएन होला, त्यो भएर बाँडिदिएको। यो हाल्नु चुहेको पो खिच्नु भनेको त।
ल, चुहेको पनि।
यो चाहिँ सबै हाल्यो।
आमाको चाहिँ के हो यता?
कहाँ हो सागा यक्षी यो परलो पिसी
कोदो खाएर जाँड खानु हुँदैन।
हो ए चुङ्मी औषधिले,
ज्वरो पनि पुष्टकारी
ए चुङ्मी औषधि पुस्ताकारी।
कति खाएको भन्नु पनि कति अप्ठ्यारो खानु पनि अहिलेको अहिलेको जस्तो खाएको सबै गर्छ।
ए
अस्ति कुदो छ भनेर बाबुको पेप्सीहरू
है आमेदै अन्ना लेलो आया मुसै अब त एक दुई बार याउमा लितिको
खिच्यो
कता हो एकदम बोल्न पाउँछ त।
कस्तो हो
भिडियो कि खिचेको होला, खिचेको बनाउनु न।
भिडियो
एक दुई बार मलाई त्यो त्यस्तो कुरो बोलिरहनु पर्ने।
नजिकको के फोटो खिच्नु नि ठाडोबाट पैसा हाल्नु
फोटो
ठाडोबाट। ठिक छ। यिनीहरू पनि फोटो टाढोबाट खिच्नुपर्छ है, सबै भिडियोलाई गरेको फोटो त टाढोबाट मात्रै हुन्छ नि त।
त्यो दिन त खिचिदिइहालेँ नि त।
त्यति होला नि त, अरू चाहिँ भिडियो होला होइन।
यो चाहिँ काम लाग्दैन।
मङ्गल है aku एन्टिसिलेट आएको एनसेलले त नु
खस्नु नि।
ल, अहिले चाहिँ हामीले महलाई छानेर बेग्लै छानेर यता प्रवीण सरले छानिसक्नु भएको छ एकदमसँगले। अब एकछिनपछि यसलाई पेप्सीमा राखेर हामी हेरौँ। एकदम धेरै मह रहेछ यसपालि। अनि यो छावा यता बच्चा पनि छैन, मह पनि छैन। यस्तोलाई चाहिँ हामीले अब के गर्छौँ भने यसलाई चाहिँ उमालेर हामी मयन बनाउँछौँ। मयनले चाहिँ हामीले भाँडाकुँडा गाग्रोहरूलाई चाहिँ हामी टाँस्ने काम पनि गर्छौँ है त। एकदम धेरै मजाले टाँसिने मयनले चाहिँ यो मौरीको छावाबाट चाहिँ मयन बन्ने हुँदो रहेछ। एकदम पक्की मयन। यसलाई मजाले उमालेपछि चाहिँ हामी मयन बनाउन सक्छौँ। ल
ठेकान्तीसम्म
ल ल, पर्मानेन्ट नै होला एकछिन होइन, खटिहाल्नु न त त्यो। ल, पेप्सी ल्याइसक्नु भएको छ यता। ल
फेरि हालिन्छ होइन पहिला
ल, पेप्सीमा हाल्दै हुनुहुन्छ अहिले।
फोटो चाहिँ ठाडोबाट।
ल है साथीहरू, गाउँको अर्गानिक मह, लोकल माहुरीको मह 3 पेप्सी चाहिँ भइसकेको छ। एकदम शुद्ध अर्गानिक, पानी नमिसाएको। ल यो बोतललाई चाहिँ, एउटा बोतललाई चाहिँ ठ्याक्कै 1000 रुपियाँ मात्रै, धेरै दाम होइन। ल एकदम राम्रो हुन्छ मह खानु चाहिँ। यता हेर्नुहोस् अब क्यामेराम्यान प्रमेन सर है। अब एउटा छ नि त उखान नै, जसले मह काट्छ उसले हात चाट्छ भने जस्तै। ठिक छ नि होइन?
एकदम स्वादिलो।
एकदम स्वादिलो है मह चाहिँ। ल
तराईतिरको तितो हुन्छ भने यहाँको गुलियो हुन्छ।
ल यता पनि छ है, अझै बाँकी नै। ल यो पनि तपाईँलाई नै हो। मलाई पुग्यो कि म पनि त हो नि।
यो खानु नि त नि।
भयो। ल है साथीहरू, म पनि फाइनली काममा लागेँ है त। ल मिठो है मह चाहिँ। सब चाहियो।
ल।